नमस्कार, मेरो नाम हरिप्रसाद सुवेदी। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। आज हामीहरू कक्षा 7 को ज्येष्ठ नागरिकहरूप्रति हाम्रो दायित्व भन्ने पाठमा रहेर वक्तृता र सस्वर पठन पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ।
विद्यार्थी भाइबहिनीहरू, आजको कक्षामा हामीहरू वक्तृत्व कला अन्तर्गत ज्येष्ठ नागरिकहरूप्रति हाम्रो दायित्व भन्ने शीर्षक छ। वास्तवमा यो शीर्षक नै कति मजाको छ। हेर्नुहोस् त, ज्येष्ठ नागरिक भनेका हाम्रा समाजका गरगहनाहरू हुन् र उनीहरूलाई हामीले कस्तो सम्मान अथवा कस्तो व्यवहार गर्नुपर्छ भन्ने कुरा चाहिँ यो पाठबाट हामी सिक्न सक्छौँ। त्योभन्दा पहिला चाहिँ विद्यार्थी भाइबहिनीहरूलाई एउटा कुरामा म सचेत गराउन चाहन्छु। वक्तृत्व कला अर्थात् वक्तृता भनेको चाहिँ के हो त भन्ने कुरा चाहिँ जानकारी मैले गराउनु पर्छ र भाइ बहिनीहरूले पनि बुझ्नै पर्छ। प्रवचन, जसलाई हामी प्रवचन भन्न सक्छौँ, अर्थात् आफूसँग भएको वाक कलालाई, भाषणलाई सुनेर मान्छेहरू वाउ कति राम्रो रहेछ, आहा कति राम्रो रहेछ भनेर मान्छेहरूले भन्नुपर्छ हामीलाई। त्यस्तो खालको कलाको विकास चाहिँ यो वक्तृता भन्ने पाठले सिकाउँछ। वाक कौशल, वाक कौशल भनेको बोलीको सहजधज हुनु पर्यो, मिठास हुनु पर्यो, अनि तार्किक क्षमताको पनि अभिवृद्धि हुन्छ है। वाक कला जोसँग छ त्यो व्यक्तिहरूसँग तार्किक क्षमताको पनि विकास भएको हुन्छ र यो वक्तृता भन्ने पाठले पनि हामीलाई त्यही कुरा सिकाउँछ। र अर्को कुरा छ, हेर्नुहोस् त, आफूले सिकेका कुरा अरूलाई सिकाउन सक्ने कलाको विकास चाहिँ वक्तृता पाठले दिन्छ, हामीलाई ज्ञान दिन्छ। अनि अर्को कुरा चाहिँ एकदमै महत्त्वपूर्ण, आजको कक्षामा हामीले अत्यन्तै जान्नै पर्ने र भुल्नु नहुने कुरा चाहिँ धेरै मान्छेका अगाडि बोल्न सक्ने क्षमताको विकास भए तापनि हामी बोल्न डराउँछौँ। कतिमा त भएको हुन्छ, कति कुरा हुन्छ, तर मान्छे देखेपछि डर लाग्छ नि त। त्यो डर चाहिँ यो वक्तृता कला भन्ने पाठले अथवा वक्तृता कलामा यदि वक्तृतामा हामी वक्तृत्व कलामा यदि भाग लिन्छौँ भने पक्कै पनि हामीमा भएको जुन डर छ नि, त्यो डर चाहिँ हटेर जान्छ। म अब अगाडि पाठमा बढ्छु। म सरसर्ती पाठ अगाडि बढाउँछु भाइ बहिनीहरू। तपाईँहरू यो स्क्रिनमा हेर्नुहोस् त, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व। आज अन्तर्राष्ट्रिय ज्येष्ठ नागरिक दिवस हो। यस अवसरमा विद्यालयमा वक्तृत्व कला प्रतियोगिताको आयोजना हुँदैछ। यो प्रतियोगिता आधारभूत तहका विद्यार्थीबीच सञ्चालन गर्न लागि हो। यस प्रतियोगितामा सहभागी हुन विभिन्न चरणबाट छनौट भई आइपुगेका लालीगुराँस र जानकी सदनका दुईजना विद्यार्थी मञ्चमा आएर बसिसकेका छन्। प्रतियोगिताको अध्यक्षता विद्यालयका प्रधानाध्यापकले गर्नुभएको छ। मञ्चमा निर्णायक मण्डलको पनि उपस्थिति भइसकेको छ। प्रतियोगिताको सञ्चालन 7 कक्षाकी छात्रा फतिमा खातुनले गरेकी छन्। कार्यक्रम त चलाउनु पर्यो, सञ्चालन गर्नु पर्यो। समय हेर्ने जिम्मा हिराकाजी श्रेष्ठलाई दिएको छ। अब समयको सीमा पनि हुन्छ, वक्तृत्व कलामा कति मिनेटमा बोलिसक्नुपर्छ भनेर त्यो चाहिँ पूर्व हामीले तय गरेका हुन्छौँ। त्यसका आधारमा चाहिँ हामीले वक्तृत्व कलालाई अगाडि बढाउनु पर्छ। त्यो समय अवधिभन्दा बाहिर गइयो भने आफूले बोलेका कुराहरू सार्थक हुँदैनन्। निर्णायक मण्डलले त्यसलाई मूल्याङ्कनमा नराख्न पनि सक्नुहुन्छ। उद्घोषकले सुरुवात गर्नुहुन्छ, भन्नुहुन्छ, यस कार्यक्रमका सभाध्यक्ष महोदय, आदरणीय शिक्षकवर्ग र उपस्थित साथीहरू सबैमा सर्वप्रथम म स्वागत अभिवादन गर्दछु। तपाईहरू सबैलाई म स्वागत गर्छु अनि अभिवादन पनि गर्दछु। म अब यस कार्यक्रममा प्रतियोगी वक्ताले पालना गर्नुपर्ने नियमका सम्बन्धमा जानकारी गराउँछु। अब कार्यक्रममा प्रतियोगी भनेको भाग लिन आउनुभएका वक्ता साथीहरूले कति कुरा चाहिँ पालना गर्नुपर्छ त्यो कुरा चाहिँ उद्घोषकले यहाँ कार्यक्रम सञ्चालिका फतिमा खातुनले भन्न लाग्नु भएको छ। वक्ताले 5 मिनेटसम्म मात्र बोल्न पाउनेछन्। 1 नम्बरको नियममा बोल्न सुरु गरेको 4 मिनेटमा जनाउ घन्टी लाग्नेछ। त्यसको 1 मिनेटमा अन्तिम घन्टी बजेपछि वक्ताले आफ्नो भनाइ रोक्नुपर्नेछ। अर्थात् 4 मिनेटसम्म बोल्ने, घन्टी लाग्छ अनि 5औं मिनेट अथवा 1 मिनेट बाँकीमा चाहिँ आफ्ना कुराहरू सक्नुपर्नेछ। म अर्को पाठमा गएँ त। क नम्बरको नियम सकिसके पछाडि हामी ख नम्बरको नियममा जान्छौँ। वक्ताले बोल्दा कुनै पनि धर्म, जात जाति, वर्ण, लिङ्ग, संस्कृतिप्रति आक्षेप लगाउन पाइने छैन। वास्तवमा कसैलाई आघात, कसैलाई दुःख हुने कुरा चाहिँ यहाँ गर्न पाइने छैन। अर्को नियम भयो। ग नम्बरको नियममा छ, वक्ताले कुनै पनि प्रकारको लिखित सामग्री हेरेर बोल्न पाइने छैन। तपाईहरूले लेख्नु भएको छ भने त्यो लेखेको चाहिँ हेरेर भन्न पाइने छैन। यस्तो नियम चाहिँ सुरुमै बनाइएको हुन्छ। अब घ नम्बरमा छ, प्रतियोगीको निर्णायक मण्डलको निर्णय नै अन्तिम निर्णय हुनेछ। कुनै वाद विवाद भयो भने त्यो व्यक्ति चाहिँ प्रथम हुनुपर्थ्यो, अर्कालाई प्रथम बनाइयो भने यस्ता किसिमका कुराहरू पनि आउन सक्छन्। यदि त्यस्तो भयो भने निर्णायक मण्डलको नै निर्णयलाई हामीले मान्नुपर्ने हुन्छ। अब म प्रथम वक्ताका रूपमा लालीगुराँस सदनकी प्रतियोगी मित्र अंशु उप्रेतीलाई आफ्नो भनाइ राख्न मञ्चमा आमन्त्रण गर्दछु। उनले प्रतिमा खातुनले यो कुरा गरिसकेपछि, कार्यक्रम सञ्चालिकाले गरिसकेपछि, सञ्चालकले गरिसकेपछि अब अंशुको पालो आयो। उनले सुरु गर्छिन् बोल्न। सभाध्यक्ष महोदय सम्बोधन भयो, निर्णायक मण्डल, उपस्थित गुरुवर्ग एवं सम्पूर्ण साथीहरू, आज विद्यालयले आयोजना गरेको ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा बोल्न पाउँदा म ज्यादै खुसी छु। यस किसिमको कार्यक्रम आयोजना गरेकोमा आयोजकलाई धन्यवाद ज्ञापन गर्दछु। कानुनी मान्यता अनुसार 60 वर्ष वा सोभन्दा माथि उमेर समूह पुरा गरेका व्यक्तिलाई ज्येष्ठ नागरिक भनिन्छ। उमेरले पाका देखिने, ज्ञान, सिप र अनुभवले खारिएका परिपक्व व्यक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिक परिवार, समाज र राष्ट्रका गहना हुन्। मैले सुरुमा पनि भनेको थिएँ नि भाइ बहिनीहरू, कुनै पनि राष्ट्रको सामाजिक प्रचलन र राष्ट्रिय मूल्य मान्यतालाई स्थापित गराउनुमा ज्येष्ठ नागरिकको महत्त्वपूर्ण भूमिका हुन्छ। ज्येष्ठ नागरिकका अनुभवपूर्ण उपदेशले भावी पुस्तालाई मार्गनिर्देशन गरेको हुन्छ। यसैले आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भन्ने लोकोक्ति चलेको हो। जुन सभा समारोहमा यस्ता ज्येष्ठ नागरिकको उपस्थिति हुन्छ, त्यो सभा कुनै पनि कुराको सही निर्णय गर्नमा सफल हुन्छ। यसैले नीतिशास्त्रमा पनि भनिएको छ, नसा सभा यत्र न सन्ति वृद्धा। आहा, कति राम्रो। अर्थात् त्यो सभा सभा नै होइन जुन सभामा वृद्ध वृद्धाको उपस्थिति छैन। यसबाट के कुराको स्पष्ट हुन्छ भने ज्येष्ठ नागरिकलाई हाम्रो समाजमा उच्च कदर गरिन्छ। उनीहरूका ज्ञान, सिप र अनुभव भावी पुस्ता र समाजका लागि अनुकरणीय हुन्छन्। ज्येष्ठ नागरिकले नयाँ पुस्तालाई नेतृत्व दिन्छन् र भविष्यको बाटो देखाउँछन्। यस्ता जिउँदो इतिहासका धरोहर मानिने ज्येष्ठ नागरिकप्रति हाम्रा कर्तव्य धेरै छन्। सर्वप्रथम हामीले ज्येष्ठ नागरिकको आदर र सम्मान गर्नुपर्छ। आदर र सम्मान भन्नाले उहाँहरूलाई गरिने अभिवादन, नम्रतापूर्ण बोली, सेवा शुश्रूषा, शिष्ट व्यवहार गर्नु भन्ने बुझिन्छ। यस किसिमको व्यवहार गर्नाले उनीहरूबाट आशीर्वाद प्राप्त हुन्छ। ज्येष्ठ नागरिकलाई हामीले सदैव श्रद्धाका साथ मायालु व्यवहार गर्नुपर्छ। परिवारका हरेक सदस्यले आफ्ना ज्येष्ठ नागरिकको शारीरिक र मानसिक अवस्थामा ध्यान दिनु आवश्यक हुन्छ। उनीहरू स्नेहका भोका हुन्छन्। उनीहरूलाई माया चाहिन्छ, उनीहरूलाई आदर चाहिन्छ, उनीहरूलाई सत्कार चाहिन्छ। उनीहरूको शारीरिक अशक्तताको सहारा बन्नु परिवारका सदस्यको दायित्व हो। उनीहरूलाई हामीले उचित हेरचाह गर्दै सम्मानको व्यवहार गर्नुपर्छ। उनीहरूको भावनामा चोट पुर्याउने काम कहिले गर्नु हुँदैन। उपस्थित श्रोतागण, कुनै पनि सभ्य समाजमा ज्येष्ठ नागरिकलाई उच्च सम्मान गर्दै परिवार, समाज र राष्ट्रले आफ्नो क्षमताले भ्याएसम्मका सेवा सुविधा प्रदान गरेको हुन्छ। हाम्रो देशमा पनि राज्यकोषबाट ज्येष्ठ नागरिकलाई प्रदान गरिएको सुविधामा समयानुकूल वृद्धि गर्नुपर्छ। समयअनुसार महँगी वृद्धि हुन्छ, तसर्थ वृद्ध भत्ता पनि बढाउनुपर्छ भन्ने कुरा चाहिँ यहाँ राखियो। ऐन कानुनमा अधिकार दिएर मात्र पुग्दैन, त्यसलाई कार्यान्वयन गर्नु पनि अत्यावश्यक हुन्छ। आमा बुबाबाट सम्पत्ति लिने तर सहाराको आवश्यकता पर्ने बेलामा उनीहरूलाई उचित हेरचाह नगर्नु गलत हो। हाम्रो मुलुक सङ्घीयतामा गएको छ। केन्द्र, प्रदेश र स्थानीय गरी तीन भिन्न सरकारको व्यवस्था गरिएको छ। तीनवटा सरकार छन् नि त, तपाईहरू सामाजिकमा पनि पढ्नुहुन्छ, केन्द्र सरकार, प्रदेश सरकार र स्थानीय सरकार। यस्तो अवस्थामा सबै प्रदेश तथा स्थानीय तहमा आफ्ना सन्तान वा संरक्षक नभएका ज्येष्ठ नागरिकलाई बस्नका लागि सुविधा सम्पन्न र आकर्षक संरक्षण गृहको निर्माण गर्नु आवश्यक छ भन्ने मलाई लाग्छ। ज्येष्ठ नागरिक मैत्री अस्पताल, उद्यान, व्यायामशाला, योग तथा ध्यान केन्द्रको निर्माण गरी उनीहरूको रुचि र आवश्यकता पुरा गर्नु आवश्यक छ। अब यहाँ 4 मिनट पुरा भयो, जनाउ घन्टी बज्छ, तपाईँको 4 मिनट पुरा भयो है, समय सकिन लाग्यो है भनेर। अब 1 मिनटमा जनाउ घन्टी बजिसकेपछि विद्यार्थी भाइ बहिनीहरू आफ्ना कुराहरू सक्नतर्फ उन्मुख हुनुपर्छ, हामी लाग्नुपर्छ। सभाध्यक्ष महोदय, सर्वप्रथम हरेकले आफ्नै घर परिवारबाट ज्येष्ठ नागरिकप्रति सम्मान र आदर गर्न सुरु गर्नुपर्छ। टोल समाजले ज्येष्ठ नागरिकका हक अधिकारबारे सचेतना कार्यक्रम सञ्चालन गर्नुपर्छ।
हरेक तहका राज्यले पनि ज्येष्ठ नागरिकको आनन्दपूर्ण जीवनका लागि विभिन्न किसिमका योजना बनाउनुपर्छ। ज्येष्ठ नागरिक भत्तामा वृद्धि, निशुल्क स्वास्थ्य उपचार, यातायातमा पर्याप्त छुटको सुविधा लगायतका सामाजिक सुरक्षाका अत्यावश्यक कुराको प्रबन्ध मिलाउनु जरुरी छ भन्दै आफ्ना विचार यही अन्त्य गर्दछु। धन्यवाद। त्यसपछि वक्ताले बोलिसकिसकेपछि 1 मिनटको समय पनि सकियो, जम्मा 5 मिनट, अनि घन्टी बज्छ। त्यसपछि उद्घोषकले फेरि आएर भन्नुहुन्छ, उद्घोषकको पालो आउँछ अब। आफ्ना सारगर्भित मन्तव्यका लागि प्रतियोगी साथी अंशु उप्रेतीलाई म हार्दिक धन्यवाद दिन्छु। अब म अर्का वक्ता अखिलेश पासवानलाई आफ्नो भनाइ राख्न मञ्चमा आमन्त्रण गर्दछु। अब फेरि उनले आफ्ना भनाइहरू राख्न सुरु गर्छन्। सभाध्यक्ष महोदय, निर्णायक मण्डल, उपस्थित आदरणीय गुरुवर्ग एवं साथीहरू, उनले आफ्ना कुरा राख्छन्। यहाँ हेर्नुहोस् त, ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगितामा आफ्ना विचार अभिव्यक्त गर्न पाउँदा मलाई गौरव महसुस भएको छ। 6 दशकभन्दा बढी उमेरले परिपक्व, ज्ञान र विवेकले सम्पन्न, बुद्धिले खारिएका हाम्रा अग्रज जनशक्ति नै ज्येष्ठ नागरिक हुन्। ज्येष्ठ नागरिक भनेको के हो त भन्ने कुरा उनले यहाँ बुझाए। कामबाट अवकाश पाएका, जेठो वा बढी उमेर भएका त्यस्ता नागरिकप्रति आदर, सत्कार र उचित रेखदेख गर्नु हामी सबैको कर्तव्य हो। बुढेसकालमा अपहेलना होइन, माया, स्याहार र रेखदेख गरेर हामीले आफ्नो दायित्व पूरा गर्न सक्छौँ। ज्येष्ठ नागरिक निश्चल स्वभावका हुन्छन्। उनीहरू मनका सच्चा हुन्छन्। उनीहरू सधैँ नै सबैका भलो मात्र चाहन्छन्, सबैको भलो चाहन्छन्। उनीहरूले कसैप्रति उनीहरू शारीरिक, मानसिक र वाचिक हिंसा गर्दैनन्। शारीरिक भनेको शरीरले गर्ने, मानसिक भनेको मनले गर्ने, वाचिक भनेको बोलीले, बाणीले गर्ने नराम्रो कर्महरू उनीहरू गर्न चाहँदैनन्, गर्दैनन्। उनीहरूको सोचाइ र व्यवहार परिवारका लागि मात्र हुने गर्छन्। यसैले उनीहरू स्वच्छ चरित्रका हुन्छन्। नीतिमा पनि भनिएको छ, वृद्धास्ते न विचारणीय चरित्रा, अर्थात् वृद्ध वृद्धाका चरित्रमा सकै नगरे हुन्छ, कुनै पनि शङ्का गर्नु हुँदैन। सकै नगरे हुन्छ भने कुनै शङ्का आशंकाहरू गर्नु भएन। सभाध्यक्ष महोदय, विश्व स्वास्थ्य सङ्गठनको तथ्याङ्क अनुसार सन् 2050 सालसम्म विश्वमा ज्येष्ठ नागरिकको सङ्ख्या कुल जनसङ्ख्याको 22% पुग्ने अनुमान गरिएको छ। नेपालमा पनि ज्येष्ठ नागरिकको सङ्ख्या दिन प्रतिदिन बढ्दै जानुमा म कुनै अस्वाभाविकता देख्दिनँ। शिक्षा, स्वास्थ्य, विज्ञान तथा प्रविधिको पहुँच बढ्नाले पनि मानिसको औसत आयु वृद्धि भई ज्येष्ठ नागरिकको सङ्ख्या बढ्न गएको देखिन्छ। सेवा र सुविधासहित स्वस्थ र सुखी जीवन बाँच्ने उनीहरूको अधिकार, स्वस्थपूर्वक खुसी भएर बाँच्न पाउने उनीहरूको अधिकार हो। यही अधिकारको रक्षाका लागि व्यक्ति, समाज र राष्ट्रले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्छ। आमा बुबाले आफ्नो तन, मन, धन सबै समर्पित गरी सन्तानको पालन पोषण गरेका हुन्छन्। यस्ता आदर्शका पर्याय ज्येष्ठ नागरिकलाई बुढेसकालमा हामीले हेरचाह गर्नु दायित्व हुन आउँछ। हाम्रो दायित्व हो। उनीहरूले हामी सानो हुँदा हामीलाई आवश्यक पर्दा सहयोग गरेका थिए भने उनीहरूलाई आवश्यक पर्दा र उनीहरू अशक्त हुँदाखेरि हामीले हाम्रो भूमिका निभाउनै पर्छ। कतिपय ज्येष्ठ नागरिक परिवारजनको उचित हेरचाह नहुँदा समाजमा सम्मानजनक जीवन बिताउन पाइरहेका छैनन्। उनीहरू रोगका कारण पनि सहज जीवन जिउन सकिरहेका हुँदैनन्। ज्येष्ठ नागरिकमा मुटु रोग, अल्जाइमर, पार्किन्सन, वात, मधुमेह जस्ता रोग देखिन्छन्। यस्ता रोगबाट उनीहरूलाई बेलैमा उपचार गरी स्वस्थ जीवन बाँच्ने अवस्थामा पुर्याउनु हाम्रो दायित्व हो र हामीले त्यो गर्नु पनि पर्छ। विकसित मुलुकमा ज्येष्ठ नागरिकका लागि पर्याप्त आर्थिक, सामाजिक र स्वास्थ्य सम्बन्धी सुरक्षाको व्यवस्था गरिएको हुन्छ। यसैले गर्दा त्यहाँका ज्येष्ठ नागरिकले खाने, बस्ने, उपचार गर्ने र पैसाको अभावमा समस्या झेल्नु पर्दैन। आफ्ना सन्तति टाढिए पनि राज्यले प्रदान गर्ने सेवा सुविधाका कारण सुखी जीवन बाँचिरहेका हुन्छन्। हाम्रो देशको सन्दर्भमा भने यस्तो अवस्था पूर्ण रूपमा सिर्जना भइसकेको छैन, तर भविष्यका दिनमा आशा गर्न भने सकिन्छ। राज्यबाट प्राप्त हुने सुविधा पर्याप्त छैन। यसतर्फ सरकारको ध्यान जान आवश्यक छ। हाम्रो देशमा कतिपय असहाय वृद्ध वृद्धाका लागि भनेर वृद्धाश्रम खोलिएका छन्। तिनीहरूको विद्यमान भौतिक अवस्थालाई सुधार गर्दै ज्येष्ठ नागरिक मैत्री बनाई सुधार गरिनु समाज र राष्ट्रको दायित्व हो। समय समयमा समाजले ज्येष्ठ नागरिकलाई भेला गराउने र उनीहरूका ज्ञानवर्धक कुरा सुन्ने र उनीहरूसँग हाँसखेल गर्ने जस्ता कार्यक्रम सञ्चालन गर्नुपर्छ। राष्ट्रले उनीहरूको सुखद जीवनयापन गर्ने वातावरण तयार गर्नका लागि दीर्घकालीन योजना तर्जुमा गरी लाग्नु पर्छ र ती कुराहरू चाहिँ लागू पनि गरिनुपर्छ। उनीहरूको सुरक्षा, हेरचाह, सुविधा आदिका लागि कानुनको निर्माण र त्यसको कार्यान्वयन गर्नुपर्छ। उनीहरूको स्वास्थ्य, मनोरञ्जन, खानपान जस्ता अत्यावश्यक कुराको उचित प्रबन्ध राज्यले मिलाउनुपर्छ। अब यति गरिसकेपछि 4 मिनट समय व्यतीत भयो, पुरा भयो, जनाउ घन्टी बज्छ, हेर्नुहोस् त। अनि फेरि आफ्नो कुराहरू सक्नु पर्यो नि त। अनि उहाँले कुरा अगाडि बढाउनुहुन्छ आफ्ना तार्किक कुराहरू। सभाध्यक्ष महोदय, ज्येष्ठ नागरिक परिवार र राष्ट्रका प्रेरणाका स्रोत हुन्। उनीहरूको खारिएको ज्ञान र अनुभव हाम्रा लागि मार्गदर्शन हुन्। व्यक्तिवादी बन्दै गएको आजको पुस्तालाई हाम्रा सनातन संस्कृतिको मातृदेवो भव पितृदेवो भव भन्ने आदर्श उक्तिको पाठ सिकाउनु पर्छ। उनीहरूको ज्ञान र अनुभवलाई पुस्तान्तरण गर्न सके समृद्ध र सुसंस्कृत समाज तथा असल नागरिक निर्माणमा टेवा पुग्ने देखिन्छ। अन्त्यमा ज्येष्ठ नागरिकको सम्मान र समुचित हेरचाह गर्नु परिवार, समाज र राष्ट्रको गहन दायित्व हो भन्ने कुरामा जोड दिँदै मेरा विचार यहीँ अन्त्य गर्दछु। धन्यवाद। उनले पनि आफ्ना कुरा सके। यति गरिसकेपछि उद्घोषकको पालो आउँछ। ज्येष्ठ नागरिकप्रति हाम्रो दायित्व विषयक वक्तृत्व कला प्रतियोगिताको यो अन्तिम चरणको प्रतियोगिताका वक्ताले बोल्ने पालो समाप्त भएको छ। अब निर्णायक मण्डलबाट निर्णय सुनाइनेछ। सभाध्यक्षबाट विजेतालाई पुरस्कार प्रदान गरिनेछ। अन्त्यमा मन्तव्यसहित सभाध्यक्षबाट सभा विसर्जन हुनेछ। म उद्घोषक फतिमा खातुन पनि बिदा हुन्छु। धन्यवाद भनेर यसरी वक्तृत्व कला भनेको के हो, वक्तृत्व कलाले हामीलाई के सिकाउँछ भन्ने कुरा चाहिँ भाइ बहिनीहरू आजको पाठबाट हामीले सिक्यौँ र अझै पनि सिक्नुपर्ने कुराहरू धेरै छन्। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो? पक्कै पनि रमाइलोसँग आजको कक्षालाई लिनुभयो होला भन्ने मैले ठानेको छु। तपाईँहरूका केही सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@deerwork.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर म उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मका लागि बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।